उहाँको डेन्सिटी हेर्छ यसले। डेन्सिटी चाहिँ यसले बढी भएकोले ओपेसिटीकोमा यसले रेन्ज दिन तेस्रो दिन त आउनै पर्यो फेरि यहाँ, नत्र जरिवाना त बढेको सबैलाई हानिकारक हो।
साधनमा यो पोखरामा चल्ने यो पोखरा यातायात प्रणालीका गाडीहरू जस्तो अरू सवारीमा त्यति साह्रै कम्प्लेन छैन। उहाँहरूको गाडीले चाहिँ अत्यधिक धुलो फाल्ने, यो पोखरा उपत्यकाभित्र चल्ने यो बसहरूको चाहिँ यो बढी समस्या देखिएको कारणले नै हामीहरूले उहाँहरूलाई चाहिँ अलिकति जाँचपासमा कडाइ गर्यौँ। जो गाडीहरू फेल भएका छन् जाँचपास गर्दाखेरि बढी प्रदूषण देखाएको छ, तिनीहरूलाई चाहिँ हामीले चाहिँ मर्मत गरेर एकचोटि सर्भिसिङ गरेर लिएर आउनु हेर्नु भनेर पठाएका छौँ। त्यसरी पठाउँदाखेरि जो सर्भिसिङ भएर आएका गाडीहरू छन् तिनीहरूमा चाहिँ फेल हुने दर एकदम कम भएको छ।